नमस्ते नमस्ते सम्पूर्णमा स्वागत छ। म कैलाश थुलुङ राई यो भ्लगमा। हेर्नु सम्पूर्ण आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। आज चाहिँ म बिहानै उठेर यो तल मेरो घर गाउँदेखि म अलिक मासतिर जाँदैछु, निकै मासतिर उचाइतिर 22-23 मिटरतिर जाँदैछु। किनभने आज चाहिँ यो रातभरि नै पानी पर्यो, चिप्ले किराको लागि म जाँदैछु है। चिप्ले किरा के तपाईँहरूले सुन्नुभएको होला। त्यो चिप्ले किरा चाहिँ अलिक मासतिर चिसेनी लेकतिर पाइन्छ। अब त पाइन्छ कि पाइँदैन थाहा छैन, अन्तिम अन्तिम हो, तैपनि आज चाहिँ जानु पर्यो। भेट्यो भने म खान्छु भनेर है त। ल भिडियो हेर्दै गर्नु होला के हुन्छ है त। म चाहिँ यतिखेर निकै माथि आइपुगिसकेको छु, 2200 2300 2400 मिटर माथि आइपुगिसकेको छु। तर मैले अहिलेसम्म चिप्ले किरा भेटेको छुइनँ। यो श्री सरस्वती आधारभूत विद्यालयमा आइपुगेको छु। यतिखेर घाम पनि लागिरहेको छ अहिले चाहिँ मजाले। यो निकै माथि डाँडामा आइपुगिसकेको छु है त। अनि यो चाहिँ हाम्रो वडामा चारवटा आधारभूत विद्यालयहरू छन्, एउटा माध्यमिक विद्यालय छ। हजुरहरूलाई मैले जानकारी पनि गराएँ। निकै यो माथि उचाइमा रहेको यस ठाउँबाट चाहिँ निकै रमणीय दृश्यहरू पनि देख्न सकिन्छ। यो बर्खाको टाइम मौसम भएर अलिक धुमिएको छ। यता हाम्रा सोलुका दृश्यहरू पनि देख्न सकिने, मनोरम दृश्य देख्न सकिने ठाउँमा आइपुगिसकेको छु। तर अझै म चिप्ले किरा खोज्नलाई जारी छु। दायाँ बायाँ चाहिँ म पसेको छुइनँ, बाटै बाटो हेर्दै आएको हुनाले भेटेको चाहिँ छुइनँ। अब मासतिर चाहिँ गएर म अलिकति बारीतिर पनि पसेर खोज्ने प्रयास गर्नेछु। भेटिन्छ कि भेटिँदैन थाहा छैन। अलिक यो अफ सिजन भयो होला, सिजन गइसक्यो कि जस्तो लाग्छ। अब अलिक चिसो बढ्न थाल्यो नि त। यो अलिक असार साउन भदौतिर चाहिँ पाउन सकिन्थ्यो, थाहा छैन भेटिन्छ कि भेटिँदैन। खोज्ने प्रयास चाहिँ गरिरहेको छु म अझै पनि है त। रातभरि यो बत्ती बल्दाखेरि हेर्नुहोस् त पुतलीहरू, आमामामा पुतलीहरू त बत्तीमा आएको। ओहो ल लेकतिर अहिले चाहिँ निकै सुन्दर देखिरहेछौँ। अझै पनि हरियो मकैहरू यतातिर रहेछ। अब म केही परतिर जानेछु, त्यहाँनिर चाहिँ पाइन्छ कि भन्ने भनिराख्नु भएको छ। त्यहाँनिर एक ठाउँ त्यहाँ सिमतिर आजभोलि चाहिँ अलिक पाउन गाह्रो हुँदो रहेछ, चिसो बढिसक्यो, त्यही भएर त्यो लुकिसक्यो। आज चाहिँ पाइन्छ कि भन्ने पानी परेको कारणले गर्दाखेरि। ल अहिले म यो सोलुको बोर्डरतिर आइपुगिसकेको छु, सिमानातिर। यो चाहिँ खोटाङ ऐँसेलर्क नै पर्छ हाम्रो वडा। यो टुडे टिन टाट्ने टुडे गहिरोतिर म आइपुगिसकेको छु। यतातिर यस्तोतिर हुनुपर्ने हो, छैन र छैन, यस्तोतिर हुनुपर्ने, यस्तोतिर हुनुपर्ने हो, छैन। अब भेटिएला जस्तो लागेन हो, छैन छैन छैन, यता छैन, मकैबारीतिर छ त छैन। म चाहिँ चिप्ले किरा खोज्दै खोज्दै यहाँनिर आइपुगेको, सोलुको सिमानामा आइपुगिसकेँ। सबभन्दा पुरानो ट्याङ्की यो 30-40 वर्ष अगाडिको। यो पानी अझै हामी पिउँदैछौँ, यही खाँदैछौँ। सबभन्दा अगाडिको यो यहाँनिर एकदम सफा पानी मुहानमा रहेको यस ठाउँमा खोजिरहेको चिप्ले किरा यस्तोतिर पाइन्छ भनेर छोइ भेटिएन। छ त यतातिर यस्तोतिर। आज चिप्ले किरा भेटिएला जस्तो लागेन, लाग्यो। खोइ त खोइ त खोइ त खोइ त छैन, छ त यस्तोतिर। ओ यस्तोमा पो हुँदो रहेछ त यो त। म त उता खोज्दा खोज्दा नभेटेको, हेर्नु त। ओ कालो खालको राम्रो हो यो, दामी। उहाँले पो भेट्नु भएछ यहाँ। ल यसलाई चाहिँ यस्तोमा पो हुँदो रहेछ त। ल भेटिहाल्यो नि, हेर्नु त। अब यसलाई एउटा भइहाल्यो। ओहो दामी, हेर्नु त कत्रो ठुलो। भेटिए भेटिए।
म त यहाँतिर खोज्दै खोज्दै ल कालो खाल दुई खालको हुन्छ, विशेष गरेर पहेँलो कालो, यो एकदम दामी। ए यस्तोमा पो यसरी यहाँ घाँस काट्दाखेरि पो भेटिँदो रहेछ यसरी। ल हेर्नु त, डर डर पो लाग्दो रहेछ। हो यहाँनिर राखेँ मैले, यहाँनिर पातमा अझै त्यहाँनिर छ होला कि भन्ने छ। खानु चाहिँ कसरी खानु होला नि यस्तो पो। ल हेर्नु त, एउटा पाइहाल्यो। म त फर्किसकेको नि, त्यहाँ दाइलाई भेटेर पो यस्तोमा पाइन्छ भनेर। तर आजभोलि यो चिसोले गर्दाखेरि हराइसकेको छ कि। हेर्नु यो अब म खान्छु म। अझै हामी खोज्दैछौँ, कचिया चाहिने रहेछ कि भित्र। ओहो त्यस्तोमा बसिरहेको आउँदो रहेछ। ओहो यस्तो ठाउँभित्र हुँदो रहेछ के, बल्ल थाहा भयो। अब यसरी पल्टाउँदै जाने, यसरी यसरी पल्टाउँदै जाने। यो भित्र अर्को पनि फेरि भेटियो। ल हेर्नुहोस् त, यसरी बसिरहेको हुँदो रहेछ। ए यो भित्र यसरी बस्दो रहेछ। ल हेर्नु त, जाडोले है क्या कुङ्लिङ परेर बसिरहेछ। यस्तोमा हुँदो रहेछ। ल ए ल अर्को पनि पाएँ मैले। ल हेर्नु त, त्यहाँ मजाले बस्दो रहेछ। यसरी टिप्नु पऱ्यो। ल हेर्नु त, यस्तो माटोमा बसिरहेको रहेछ। ल दुईटा भयो। यहाँ बस्दैछ, यत्रो ठुल्ठुलो छ, कसरी खाने है? यत्रो ठुलो हेर्दो रहेछ हौ दाइ, कत्रो ठुलो भेट्यो। आमामा यो त कत्रो ठुलो। म आफै खाने। अँ बस्तुलाई हेर्न। ल हामी चाहिँ यसरी खोजी, मैले एक्लै खोज्नु सकिनँ, तर अन्तिममा यसरी खोज्नु पर्दो रहेछ। धन्नै फर्केको त्यत्तिकै मैले नि एउटा चाहिँ भेटेँ। यस्तो भित्र हुँदो रहेछ कि सिमसिममा। यसरी खोजिरहेको छु। ल म चाहिँ फर्केँ। अब चिप्ले किरा पनि भेटियो। अब यसलाई मजाले धुई पखाली गरेर खाने हो। दाइ म हिँडे हो, घाम लाग्यो यतातिर, सबैतिर घाम लाग्यो। ओहो आज त रातभरि पानी पर्यो, दिनभरि अब मजाले घाम लाग्ने रहेछ। ल ठिक छ, ल ठिक छ। यसलाई धुई पखाली गरेर स्वाट्ट निलिन्छ अब हेर्नुहोस्। ल ए जुगा पनि आयो हो हातमा। आज त्यति जुगा चाहिँ रहेनछ, एउटा आयो। ल जुगाले खाने भयो। ल हेर्नु त, यहाँ नाप्दैछ खरी जुगा मेरो हातमा आएछ। टाउकोतिर पो खान्छ यसले त, टाउकोतिर पो आएछ कि बा होइन। ए जुगा, ए जुगा हेर्नु त, जुगा सानो रहेछ यो चाहिँ। यसको जिन्दगी गयो। ल टाउकोतिर खान्छ यस्तो जुगाले त। मलाई जुगाले खाँदैछ यहाँनिर। जुगाले हेर्नु त, हत्केलामै। ओहो हत्केलामै जुगाले खाइरहेछ यहाँनिर। ओहो ल हेर्नु न, हत्केलामा खाइरहेछ। म अहिले निकै माथि उचाइमा आएँ, निकै उचाइमा आइपुगेको छु। यो 2400-2500 मिटर माथितिर आइपुगेको छु होला हौ। अब फर्किएँ म। ल हेर्नु त, अझै यतातिर मकै छ। ल ल ल हेर्नुहोस्, यता चाहिँ गुम्बा छ है, गुम्बा घर छ यतातिर। यो यहाँनिर चाहिँ शेर्पा जातिको बसोबास बस्ती छ यहाँनिर। यही ठाउँमा चाहिँ म आइपुगेको छु चिप्ले किरा खोज्न। भेटियो र पनि अब म हिँडिसकेँ। चिप्ले किरा सबैले देख्नै भएको छ, सुन्नु भएकै छ होइन। विशेष गरेर चिप्ले किरा भनेर भनिँदो रहेछ हाम्रोतिर, पूर्वतिर। तपाईँहरूकोतिर के भन्नुहुन्छ यसको नाम अरू पनि हुनसक्छ, हामी चाहिँ चिप्ले किरा भनेर विशेष चिनिन्छ र विशेष चाहिँ चिप्ले किरा भनेरै पनि हरेक सोसल मिडियाहरूमा पनि देख्न सकिन्छ, देखिरहेछौँ। जुन चिप्ले किरा चाहिँ दुई प्रकारको हुँदो रहेछ, एउटा कालो र पहेँलो, र कालो र पहेँलो जातका हुन्छन्। यो चाहिँ पहाडी क्षेत्र लेकतिर पाइने, सिमतिर पाइने, यो बर्खा मासमा पाइने चिप्ले किरा चाहिँ एकदमै यो हड्डी सम्बन्धी चाहिँ यसले धेरै राम्रो काम गर्छ, औषधि गर्छ भन्ने धेरैबाट सुन्न सकिन्छ, सुनिएको छ, धेरैको राम्रो पनि भएको बुझिएको छ। खाने प्रयोग गर्ने, खाइसक्नु भएकोहरूबाट सुन्दाखेरि पनि र धेरैले यसलाई चाहिँ प्रयोग गरिराखेको देख्न सकिन्छ, पाउन सकिन्छ। र यो चिप्ले किरा चाहिँ एकदमै यो यस्तो खालको जीव हो। यो चाहिँ एकदमै चिप्लो पदार्थ बढी भएको, यसमा चाहिँ क्याल्सियम धेरै मात्रामा पाइन्छ भन्ने रहेको छ। यो चाहिँ धेरै विद्वानहरूबाट, डक्टरहरूले पनि यसलाई निकै यसमा क्याल्सियम पाउन सकिन्छ भनेर पनि भनिएको छ। यो चाहिँ यसको चाहिँ विशेष गरेर यसमा यसको कुनै हड्डी हुँदैन, ढाड हुँदैन, यसको एकदमै यो जाति चाहिँ यो देख्न सकिन्छ, यसको कुनै हड्डी हुँदैन, एकदमै चिप्लो पदार्थले बनिएको, कुनै हड्डी रहित भएको यो जीव, यो चिप्ले किरा चाहिँ एकदमै यो विशेष एकदमै राम्रो औषधि हुँदो रहेछ। जुन औषधि चाहिँ एकदमै धेरैले प्रयोग गरिराखिएको छ। यसलाई चाहिँ विशेष गरेर खान सकियो भने दिगदिग लागेन भने यसलाई जिउँदै यो चाहिँ निल्न सकिँदो, निलेर खान सकिन्छ। यदि यसरी दिगदिग लागेर खान सकिएन भने यसलाई चाहिँ काटेर आलो आलोमा खानु चाहिँ एकदमै राम्रो रहेछ। दुधसँग महसँग पनि खान सकिने, खाँदा पनि हुँदो रहेछ। र यसलाई चाहिँ सुकाएर मारेर पछि खाँदा चाहिँ यसको क्याल्सियम रहित हुँदो रहेछ। त्यही भएर यसलाई चाहिँ आलो आलो खानु, जिउँदै निल्नु खानु चाहिँ एकदमै उपयुक्त हुन्छ भनेर भनिएको छ। त्यसैले यसलाई चाहिँ मैले पनि खाने प्रयास गरिरहेको छु। हेरौँ है त, यसलाई म खान सक्छु कि सक्दिनँ। हेर्दाखेरि एकदमै डरलाग्दो छ, हेर्नुहोस् है, यो घाँटीमै अड्किएला जस्तो छ, तर यसलाई म जिउँदै खाने निल्ने प्रयास गर्दैछु है।
ल ल ल, यो मैले चाहिँ आमामामा यता धुनु पर्यो क्या यसलाई, यहाँनिर धोएर होइन, त्यो पानी लिएर धुनु पर्यो भएन, बोतलको पानीले सफा गर्नु पर्यो। ओ सफा गर्नुपर्छ, यो अलिक सफा गर्नु पर्यो। मलाई त डर लाग्यो बा। म यतिखेर धोइरहेको छु, चिप्ले किरा खाने एकदम जमर्को गरिरहेको छु है। खोकी लाग्दैछ। यो एकदमै हड्डीको लागि एकदम राम्रो, मेरो पनि अलिक कम्मर सम्मरहरू दुख्छ, हात जोड्नेहरूको लागि एकदम राम्रो रे यो होइन, एकदमै छ। यसलाई चाहिँ म खाने प्रयास गरिरहेको छु। चिप्लो एकदम निस्किरहेको छ यतिखेर, अलिकति आँट आइरहेको छैन है साँच्ची नै भन्नुपर्दाखेरि। हेर्नु त यस्तो छ, अब यस्तो छ, यहाँ देखिँदो रहेछ। ल हेर्नु त, यो चिप्ले किरा कालो एकदम राम्रो कालोमा। अर्को यहाँनिर छ, यो चाहिँ अरूको लागि अर्डर है। यो चाहिँ यो एउटा चाहिँ म खाने, योलाई चाहिँ म खाने, यो चाहिँ अर्डरमा छ, राखिसकेँ मैले। अब यसलाई म एकदम खाने कोसिस गरिरहेको छु है। फेरि एकचोटि धुनु पर्यो, अलिक पानी पुगेन, यहाँ पानी पनि तयारी छ हौ, घाँटीमा अड्क्यो भने होइन। आमामा साह्रै चिप्लो छ, देखिरहेको छ त्यहाँ मलाई। यो चिप्ले किरा खाँदा मर्नु त मरिँदैन भाइ। औषधि खाएको छ कि छैन भाइले? खाएको छ कि छैन? हो, निल्नु सक्दैन। म निल्न सक्छु कि सक्दिनँ होला, कस्तो लाग्छ? कहाँ सानो नि हौ, यी यत्रो छ, घाँटीमा अड्क्यो भने यो के गर्ने? हेर्नु त यत्रो यस्तो भइरहेछ, अलिअलि हात पनि म कामिरहेको छु मेरो त के हो यो नि।
घिन लागेन भने यो एकदमै यस्तो काँचो खानु राम्रो।
कैलाशी भाषामा यसलाई चिप्ले किरा चाहिँ भनिन्छ होइन, तर ठुलो र सानो धेरै फरक हुन्छ।
यो पूर्वतिर चाहिँ चिप्ले किरा, तर प्रायः दुई खालको हुँदो रहेछ, कालो र पहेँलो, तिन खालको, सेतो पनि हुन्छ अर्को।
हजुर, तिन खालको हुन्छ।
म निल्न सक्छु कि सक्दिनँ, कस्तो लाग्छ?
तपाईँले निल्नु सक्नुहुन्छ भने म के भन्छु र, अब म त निल्नै सक्दिनँ, अस्ति
हो, म सक्छु कि सक्दिनँ होला? खाइदिउँ
निल्नु सक्नुहुन्छ भने निल्नु त।
खाइदिउँ साँच्ची? अहिले त अलिक सकिनँ हौ, चस्मा लाएर खाउँ कि क्या हौ?
खाइहाल्नु न छिटो। मुखमा पानी राख्नु न पहिला।
मुखमा पानी अनि अड्केर मऱ्यो भने के हुन्छ हौ गाँठे?
तपाईँ साँच्ची नै खानुहुन्छ भने त्यो मिलाएर खानुहुन्छ नि, किन त्यो
मुखमा पानी राख्नु अनि यस्तो
ल ल ल, म होइन होइन, म पानी पनि यो एकचोटि सफा गर्नु पर्यो। यो अड्क्यो भने नि मलाई गर्नु है, बचाउनु है, हस्पिटल लानु मलाई होइन,
हुन्छ, हामी सधैँ हुन्छ। हामी
हस्पिटल लानु तयारी हुनु है। अनि म मऱ्यो भने नि को जिम्मा?
त्यो त आफै
आफै। ल ठिकै छ, भिडियो रेकर्ड गर्नु ल, म आफै ऊ हुन्छु, यो भिडियो त्यहाँतिर बनाउनु। म अब मऱ्यो भने म आफ्नै जिम्मामा भएँ है। निल्दिउँ ल है, यत्रो म निल्दिएँ है अब।
हजुर, म हेरिहाल्छु।
ल है, निले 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 है, अलिक सकिनँ हौ फेरि। ओहो, अलिकति फेरि धुनु पर्यो, सकिने जस्तो छ। दुईचोटि त भइसक्यो, तिनचोटिमा त सक्छु होला जस्तो लागेको छ है।
दुईचोटि होइन, तिनचोटि निल्नु पर्यो तपाईँले।
तिनचोटिमा त राँगा पनि छिराउँछ अरे होइन। मलाई बचाउनु है, यहाँ म खाँदैछु ल।
ल ल ल ल, हुन्छ ल।
देख्दैछ त्यहाँ,
देख्दैछ।
यो कताबाट निल्नु हौ? यत्रो छ घाँटीमा अड्क्यो, कता हालिदिउँ हालिदिउँ, अड्क्यो भने नि के गर्ने?
मुख चाहिँ भित्र मुख चाहिँ उता होइन।
साँच्चै नै निलेको
गयो गयो गयो। ओहो, ओ my God, गयो भित्र गयो, स्वात्तै गयो, साँच्ची नै गयो त।
भातको पानी भित्र अब आन्द्रा भुँडी तल्लो मुख टक्क पाएको छ त्यसले।
अब राम्रो हुन्छ
24 घन्टे कतिसम्म त्यो त्यसको साथ जाँदैन, भित्र टक्क खान्छ तपाईँले।
यो भित्र। लु हस्पिटल लानु पऱ्यो मलाई। आमा म खाएँ हौ मैले त, बाफ्रे।
धेरै बनाउँछ तपाईँ।
अघि त डल्लो थियो, अहिले त फेरि ठुलो भयो।
यो तन्किएछ। ल है, अझै एउटा छ यहाँनिर, सिङ पनि छ हेर्नु त। यस्तो खाएँ मैले, बुवा बुवा है, खायो मैले, खाएँ ल।
यो चाहिँ म निल्दिनँ,
एकछिन त भित्र हो,
यो चाहिँ म निल्दिनँ
यो चाहिँ अर्डरमा छ फेरि।
हो।
अरूलाई खोजेर
अरूलाई खोजेर एउटा मैले गरेको,